दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ महानगरले हिजो मात्रै new रोडमा फुटपाथ विस्तारका लागि फैसला सुनाएसँगै महानगरले आफ्नो काम निरन्तरता दिएको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ खास विशाल बजार अगाडि जुद्ध Shamsher शालिगबाट चाहिँ Indra चोक जाने बाटो हो। तपाईँ देख्न सक्नुहुन्छ। अब बालेनलाई कसैले रोकिनेवाला अवस्था छैन। राम्रो काम गर्नेलाई जनताले साथ दिएका छन्। कुनै पनि नेता, कुनै पनि दलले असहयोग र बाधा अर्चन गरे पनि अन्त्यमा अदालतले चाहिँ बालेनकै पक्षमा फैसला सुनाएको अवस्था छ भने आजैबाट चाहिँ कामको थलानी सुरु गरिसकेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ। अब यो तपाईँ देख्नुहुन्छ यो फुटपाथलाई चाहिँ यहाँसम्म पुर्याइनेछ। फुटपाथ विस्तारको अवस्था छ। यसले गर्दाखेरि सहरी सुन्दरता र आवजावत गर्नलाई सबैलाई सहज हुने अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यो block राखेको ठाउँदेखि यहाँसम्मको अवस्थालाई चाहिँ फुटपाथमा विस्तार हुनेछ। यहाँदेखि यो स्थानदेखि यो पुरानो फुटपाथदेखि यहाँ अहिले बढाएको स्थान यो फुटपाथ block, यो block लाउँदै गरेकोसम्म चाहिँ फेरि फुटपाथको रूपमा विस्तार हुनेछ। यसले फुटपाथमा ओहोरदोहोर गर्ने सर्व जनतालाई सहज हुनेछ। साथै तपाईँको बाटोको सवारी साधनको लागि बाटोको कुनै समस्या देखिने अवस्था छैन, बाटो ठुलै छ।
उहाँहरूले चाहिँ pitch गरिदिनु भए कति राम्रो हुने थियो।
यसमा कसको लापरवाही देख्नुभयो त तपाईँले? कसको कमजोरी देखियो यसमा आखिरमा आएर?
यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ को शक्तिको यो चाहिँ दुरुपयोग भन्छु होइन। शक्ति कसको ठुलो शक्ति हो होइन।
UML अध्यक्ष KpSharmaOli ले शक्तिको दुरुपयोग गरे।
त्यो एक प्रकारले हेऱ्यो भनेदेखि बालेन भनेको को नै हो र? हामी त पुरानो party हो नि, तर हामी भन्छौँ जनताले party हेर्दैन, अहिले व्यक्ति हेर्छन्। हो, म कहिले UML भएँ होला, कहिले माओवादी भयो होला, कहिले Congress भयो होला। अब हामीले अब हाम्रा होइनन्, अबको 84मा राम्रा व्यक्ति छान्न अपरिहार्य छ। जनताले चाहेका राम्रा व्यक्ति हुन्। अब हाम्राले गर्दैनन्, राम्राले मात्रै गर्छन्। जसको mission छ, जसको vision छ, ती व्यक्तिले गर्दछन्। यही भन्न चाहन्छु।
अब यहाँको अब यो फुटपाथ पनि बढ्नेछ, तर हामीले यसो बुझ्दाखेरि यहाँका केही स्थानीयहरू यो गर्नु गलत छ पनि भनिरहेको अवस्था छ। तपाईँलाई के लाग्छ, यहाँ फुटपाथ विस्तार गर्नु अपरिहार्य नै हो?
यो फुटपाथ बनाउनु चाहिँ यहाँ अपरिहार्य नै छ, किनभने आवश्यकता अनुसार नै फुटपाथ चाहिँ बनाउनु पर्ने नै हुन्छ जहाँसम्म लाग्छ। अनि यो 22 नम्बरमा मैले देखेको, अब यहाँबाट उता चाहिँ dozer चलाउन नदिनु भने कता सुन्नमा आएको छ।
अन्त्यमा
म त भन्न चाहन्छु जुनसुकै परिपाटीको भए तापनि, चाहे UML भनौँ, हामीले अहिले सक्रिय party भनेको 3टा छन् होइन, अहिले राप्रपासँग 4वटा छन् होइन, अरू नयाँहरू नि छन्, तर पनि विकासमा कुनै पनि परिपाटीले अवरोध नल्याउँ। जनताको इच्छा विपरीत गरियो भने आफै के हुन्छ, आफै नै गिर्ने सम्भावना बढी हुन्छ। त्यस कारणले गर्दा
अब जुन यो फुटपाथ विस्तारको काम रोक्ने KpSharmaOli हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री बन्नुभएको छ। त्यसले अब बालेनलाई कस्तो असर गर्ला आगामी दिनमा अरू कामहरूमा, सुकुम्बासी बस्ती निर्माणदेखि लिएर फुटपाथ विस्तारका काममा भोलि कस्तो असर पर्ला?
अब अहिले हालै देखियो गएको समयमा भलबाढीको कारणले कति ती खोलाका किनारमा सुकुम्बासीहरू जुन रहेका थिए, बालेनजीले त हटाउन लाग्नु भएको थियो, व्यवस्थित गर्न चाहनु भएको थियो। उनीहरूको अझ यदि प्राकृतिकले गर्दा उहाँहरू धनजनको धेरै क्षति हुन पाएन, नत्र भने ती खोलाका किनारमा सुकुम्बासीहरूको अहिले उनीहरूको चाहिँ कुनै पनि बस्ने अवस्था हुने थिएन होला। तर पनि राज्यले vote बैङ्कको रूपमा चाहिँ प्रयोग नगरोस् भन्न चाहन्छु। चाहे UML भनौँ, चाहे Congress भनौँ, चाहे माओवादी भनौँ, तर पनि उहाँहरूलाई vote मैले देख्दाखेरि vote बैङ्कको रूपमा मात्रै उहाँहरूलाई प्रयोगमा ल्याएको मात्रै पाउँछौँ।
यदि त्यस्तो गर्यो भने तपाईँ कसरी असन्तुष्टि व्यक्त गर्नुहुन्छ? असन्तुष्टिलाई मनभित्र मात्रै राखिराख्नुहुन्छ अथवा कुनै त्यसको बाहिरी रूप पनि देखिन सक्छ?
अब यो चाहिँ के देखिन्छ भने अब हेऱ्यो भनेदेखि उहाँहरूलाई vote बैङ्कमा मात्र होइन, व्यवस्थित गरौँ न। 77 जिल्लाबाट आएर त्यहाँ बसोबास गर्नुभएको छ सुकुम्बासीहरू पहिचानको आधारमा होइन, उहाँहरूको चाहिँ खाटी चाहिँ को चाहिँ हो त सुकुम्बासी, अनि उहाँहरूको लागि राज्यले नै व्यवस्था गरिदिएको होस्। अहिले त जहाँसम्म लाग्छ अहिले major पार्टीहरू दुवै Nepali Congress, नेकपा UML सरकारमा हुनुहुन्छ। अब उहाँहरूलाई यो चाहिँ धेरैचोटि सरकारमा पुगिसक्नुभयो, यो चाहिँ परीक्षण कालमा हुनुहुन्छ। 84मा कस्तो नतिजा आउँछ भन्नेको सुरुवातमा उहाँहरू Nepali Congress र नेकपा UML हुनुहुन्छ। यसैबाट नै जनताले जनताबाट उहाँहरू खुसी, जनताले उहाँहरूलाई मत दिने हो कि जनताबाट बहिष्कार हुने हो भन्ने कुराको अहिले यस समयमा उहाँ परीक्षण कालमा हुनुहुन्छ।
अन्तिममा नयाँ नेतृत्व हुनुहुन्छ, जो नयाँ युवाहरू राजनीतिमा आउनुभएको छ, उहाँहरूको प्रवेशलाई कसरी लिनुभएको छ?
अब यसलाई निहाल्दाखेरि यदि पुराना major पार्टीहरूले यतिका लामो समयसम्म 33 वर्षसम्म उहाँहरूले विकासका क्रमहरूमा खालि सरकार फेरबदल मात्रै भयो अनि कति विकासभन्दा पनि व्यक्ति विशेषता भयो, अनि त्यस कारणले गर्दा विकास कति कुराहरू नभएको कारणले गर्दाखेरि नयाँ व्यक्तिहरूको उदयमान भएको छ। किनभने उहाँहरूले भन्नु नै भएको छ, यदि major पार्टीले तीव्र गतिमा विकास जनताको हित गर्नुभयो भने हाम्रो आवश्यकतै थिएन। तपाईँहरूले यो राम्रो गरेर तपाईँले राज्यलाई सुव्यवस्थित ढङ्गबाट सुशान्ति, सुव्यवस्थित अमन चयनको लागि तपाईँहरूले नगरेको कारणले नै हामीहरू उदय हुनु पर्यो भनेर बालेनजी आउनुभयो, रविजी आउनुभयो, अब 84 त अरू नयाँ पनि आउन सक्छन्।
दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ महानगरले।